Hello guys, welcome to my Anshika YouTube channel. आज चाहिँ हामी बुढाबुढी मिलेर स्पाइसी चिज बनाएर खाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। मैले चाहिँ चाउमिन उमाल्दैछु गाइज, अर्को भाँडामा चाहिँ मोमो बसालिराखेको छु। आज चाहिँ मेरो बुढालाई खाना नखाने, कति खाना मात्रै खाने भनेर चाउमिन र मोमो अनि चटपट उसको फेभरेट हुन् नि, त्यही भएर ऊ बनाएर खाने भनिरहेछ। अनि चाहिँ म मोमो पाक्यो कि पाकेन भनेर हेर्दैछु गाइज। अनि मेरो बुढाले नुडल्स लिएर आएको रहेछ, म त्यो नुडल्सलाई पकाउने छु। अनि मैले कराईमा थोरै तेल हालेँ र तेल हालेर म चाहिँ मोमोलाई फ्राई गर्दैछु। मलाई चाहिँ मोमो चाहिँ यस्तो फ्राई गरेको एकदमै मिठो लाग्छ र मेरो बुढालाई, मेरो हस्बेन्डलाई पनि, मेरो सब फ्यामिलीलाई फ्राई मोमो मनपर्छ। त्यसैले म मोमोलाई फ्राई गर्दैछु। अनि चाहिँ म मोमो फ्राई गर्दैछु साथीहरू। मोमोलाई चाहिँ रातो रातो गरेर फ्राई गर्ने। अनि चाहिँ म मोमोलाई फ्राई गरेको मोमोलाई अर्को भाँडामा राखिसकेँ। चाहिँ चाउमिनलाई उमालिसकेर म अब धुँदैछु साथीहरू। चाउमिनलाई धोएर म अलिक चिसो बनाएर मात्रै फ्राई गर्छु, किनभने फ्राई गर्दाखेरि तातो तातोमा चिप्किन्छ। अनि चाउमिन सेलाइसकेर म चाहिँ अन्डालाई फ्राई गर्दैछु, किनभने मेरो बुढाले चिकनभन्दा अन्डा फेभरेट हुन्छ नि त, मनपर्छ उसलाई। त्यही भएर म अन्डालाई फ्राई गरेर म चाउमिन पनि एड गर्दैछु। त्यसपछि माथि थोरै टमाटर हालेँ र हरियो खुर्सानीलाई पनि एड गर्दैछु, किनभने अगाडि नै हालिसक्यो भने त्यो सस चाहिँ टमाटर अलि गिलो गिलो हुन्छ चाउमिन, त्यही भएर म पछि हाल्छु। त्यसपछि अजिनामोटोलाई पनि थोरै स्वाद अनुसारको, अनि त्यसपछि चुक पनि हाल्दैछु। मलाई त चुक त एकदमै मनपर्छ, मेरो बुढालाई चाहिँ अनि फेरि थोरै मन पर्दैन, त्यही भएर थोरै हालेँ। त्यसपछि कालो सस, अनि त्यसपछि म चाउमिनलाई 10-15 मिनट जति फ्राई गर्छु। त्यसपछि फ्राई गरिसकेर ग्यास चाहिँ एकदम लो मिडियममा राख्छु, किनभने धेरै बलायो भने चाउमिन डढ्छ। लास्टमा मैले सस हालिसकेँ। त्यसपछि नुन, म चाहिँ नुन पछि हाल्छु, किनभने चाउमिनलाई स्वाद आउँछ। त्यसपछि म चाहिँ भाँडोमा भुजा खनाउँदैछु साथीहरू। त्यसमाथि थोरै चाउचाउ स्वाद अनुसार। त्यसपछि अघि काटेको बचेको चाउमिनबाट बचेको मेरो बुढाले, हस्बेन्डले काट्नुभएको खुर्सानीलाई पनि मिक्स गरेँ। खुर्सानी मिक्स गरेर टमाटर, मेरो बुढाको चाहिँ चटपटमा चाहिँ टमाटर चाहिँ हाल्नै पर्छ, उसको फेभरेट हो नि त, त्यही भएर। त्यसपछि मैले माथि प्याज पनि थोरै हालेँ र क्यामेराम्यान चाहिँ मेरो बुढो हुनुहुन्छ, उसले म त्यसपछि थोरै नुन हालेँ अनि चाउचाउको मसला। धेरै चाहिँ पिरो बनाउँदिनँ, किनभने म पिरो खान्न। मेरो चटपट फाइनल लुक चाउमिन कस्तो छ साथीहरू? मेरो बुढा र मैले बनाएको। अनि मेरो बुढा चाहिँ भोक लागेर खाँदै हुनुहुन्छ। बुढी, तिम्रो हातमा के छ र, एकदमै मिठो मिठो बनाउँछ, के यस्तै बनाएर मलाई मोटाउने हो कि भन्दै हुनुहुन्थ्यो। तर मैले के छैन, म हुने जेलसम्म त बनाइहाल्छु, खानु भन्नुभएको थियो। तर मेरो बुढा हाँसिरहेछ मलाई हेरेर। साथीहरू, हाम्रो भिडियो कस्तो लागे? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब, सेयर गरिदिनु होला। अनि मेरो बुढा चाहिँ पिरो भयो भनेर खाँदै हुनुहुन्छ। Bye bye, let's see.